अब चाहिँ हाम्रो छुनाहरू त बाङाहरू हाई मेरो भ्लग है फ्ल्यासब्याक सोम। अनि अब उहाँहरू उता लिम्बुदिनतिर जाँदै हुनुहुन्छ, बाङाहरू उता माथि मनोज बाङा आसमा छुनाहरू चाहिँ आउँदै हुनुहुन्छ यता गाडी लिएर। अनि यहाँबाट चाहिँ अस्मिता छुना अनि हाम्रो रोयन्सा बहिनी चाहिँ जाँदै हुनुहुन्छ। आमाको कोमाको चाहिँ 12 गते चाहिँ उहाँको बर्खान्त भनौँ न, एक वर्ष पुगेको यो उहाँहरूले बार्नु भएको छ। त्यो बार्नु चाहिँ यो बारेको कुराहरू चाहिँ फुकाउनु पर्ने पञ्च राखेर त्यो भएर उहाँहरू जाँदै हुन्छ।
बाटोको खाजा देखाइदिनु यहाँ।
यता लक्ष्मी मार्गबाट पनि
अघि पुगिसक्नुभयो।
जेठी छुना काइँली छुना सबै पुगिसक्नु भएको छ। यता कान्छी छुना र जन्तरी छुना चाहिँ अस्ति नै पुगिसक्नु भएको छ। अब आज जाँदै हुनुहुन्छ अस्मिता छुना अनि मनोज बाङहरू जाँदै हुनुहुन्छ। उहाँलाई चाहिँ यसो भेटेर फोटो खिचेर यसो ल शोभायात्रासम्म चाहिँ भन्नुपर्ने अवस्था भएर म चाहिँ उहाँहरूसँग खासै धेरै पनि बसाइ भएन आएर पनि। अब आएको दिन त्यति गलेर सुत्यो, भोलिपल्ट उता गइयो, दोहोरीतिर गइयो।
कोही आएन नि हाम्रो मान्छे त्यहाँनिर।
अनि 2 दिन त हुँदैछ म आएको। अनि त्यो भएर आज माथि मुकुमलुङ पाथिभरा पनि पुगेर दर्शन गरेर आइयो। अब सधैँभन्दा अलिक छिट्टो गरेर आइयो योचोटि, किनभने अब योचोटि भनेको मलाई एकदम हिँड्न मलाई सहज भएको महसुस गरेँ। एकदमै मजाले द्रुतका साथ चाहिँ गएर अब मन्दिर दर्शन गरियो, त्यसपछि आइयो। यो पाटाहरू भनेको चाहिँ लु फुङ्लिन है, लु ऊ त्यो माथि माथिको सुकेटार हो, यताको चाहिँ फुङ्लिन है। यो चाहिँ हाम्रो छुनारको घर चाहिँ यो ठ्याक्कै मेवाखोला हिल रिसोर्टदेखि यसो भित्र यता माता डाँडा शान्ति स्कुल जाने भन्ने ठाउँ छ, त्यो बाटो जाँदा ठ्याक्कै छुनारको चाहिँ यहाँ घर भेटिन्छ। ल अब हाम्रो बाङहरू पनि आइपुग्नु लाग्नु भएको छ, आइसकेपछि उहाँहरूलाई पनि बिदाई गर्नेछु है त।
तल नुमालाई भनेको छु मुन्डा टिपिदिन्छ
कहाँ हो म नुमालाई भन्ने, म त बिर्सिजान्छु है।
सब भनेको छु मैले, तर नुमाले त भेटेर सोमा त अक्लो नि त।
लु म त एउटा कुरा के भने
म आज चाहिँ मेरो भदैलाई छोडेर जाँदैछु घर जिम्मा लगाएर। त्यहाँ कुखुरा हराउला कुखुरा त्यहाँनिर, अनि त्यहाँनिर सुँगुरलाई चारो, अनि त्यहाँ केटाकेटी के गर्छ हेर्नु पऱ्यो।
सबै नै हो। म त यता बेला बेला बाटोबाट बेला माथि डाँडाबाट सबै चारै सुरबाट म चारैपट्टिबाट म घरलाई एकदम राम्रोसँग चाहिँ हेर्नेछु।
त्यहाँदेखि माथि हुँदैन।
ढुक्क भएर जानु होला। मनोज बाङहरू हिँडिसकेको भन्नुहुन्छ, खै आइपुग्नु भएन त हौ।
कहाँ उनीहरू के के किन्दै आउँछ नि भन्नु मात्रै फ्याट्टै हिँड्नु त।
ए हो र, म पो तात्तिएछु छिट्टो। अब चाहिँ बाङहरू छुनार जाने गाडी आयो, यही जस्तो लागेछ। यो गाडीमा उहाँहरू जाँदै हुनुहुन्छ, ठ्याक्कै आइपुग्यो, यही जस्तो लाग्यो। होइन क्या डाँडा काटो त हो रहेछ। लु ए लु बाङहरूको गाडी आयो है। लु उता गर्नुहोस् है, रुङमाहाङ भन्नु नि
त्यो त आज भरे कतिखेर पनि यता आउँछु र भोलि आउँछु होला भन्छ, निमोनिया भएर गाह्रो छ।
छुना सेवा बाङ सेवा।
सेवा।
लु जरौँ न एक फोटो खिचौँ। तपाईँ ए आउनु न, हावा त लु छिटो झर्नुहोस्, दुई फोटो खिचौँ जाउँ न, छुटौँ न होइन तपाईँहरूसँग अब।
हिँड्नु न गाडी छोडेर होला गरी।
हजुर
जाउँ न अरे सबैलाई र त नि।
ए होइन चटपटे होइन, म बाङा ऊ विनोदसँग समय पाइनँ कि, त्यो भएर विनोदलाई समय दिनुपर्ने छ हौ।
गाडी चलाउनु होला गरी।
सबै मुनि लाउनु होला होइन?
म हिजै विनोदले फेरि विनोदको पनि काम थियो कि, त्यो भएर मात्रै हो समस्या।
भन्छ, मलाई थाहा छैन त भन्छु म चाहिँ।
होइन तर भरे अँ हौ
के यो सामान लाउनु यहाँ यहाँ नसम्म त माथि माथि पस्नुपर्छ होला नि।
मुनि मुनि पनि गएर उतै दिएको सबैले हाइमा त होला होइन?
ए
अब उयोबाट होला नि होइन?
हर्को रहिपुग्यो अरे।
ए हो र?
अघि नभए त राजीव उनीहरूलाई थाहा छ भने सकिगयो नि। अनि मनसँगै कन्ट्याक्ट भएको छ भन्दै थियो।
ए
ब्याग छोरी हुन्छ सबैलाई जाउँ न भनेको नि मान्दैन, म त आइहाल्छ फर्किनु नि सँगै हुँदा नि मान्दैन हौ।
जान्थेँ कि विनोद लाग्यो त्यो भएर हो, नभए जान्थेँ म। विनोदसँग गफै गर्नु पाएको छुइनँ।
लु भान्जी राम्ररी बस्नु ल।
खोइ झर्नु न, फोटो खिच्नु न हौ।
बस है छोरी।
ल आउनु, एक एक स्नेप चाहिँ हान्नु न, आउनु न, झर्नु न। हे
मामा म बस्छु ल भन्, मामालाई के भनिस्?
होइन नझर्ने नि साँच्चै, खिचौँ न त आज अब।
अब म बस्नु पर्ने। ओइ म त यसलाई त काखमा राखेँ। सबै चढ्यो है।
लु लु राम्रोसँग जानुहोस्। अब तपाईँहरूको अब यो कर्मै हो होइन, अब एउटा कर्म, यो कर्म सक्नु पनि पर्छ, राम्ररी सकेर आउनु होला।
होइन
यो हजुर रुङमाङ मैले पछाडि हेर्दैछु।
हाम्रो यता छोरा आशिषले ऊ माथि
लु छुनाहरू बाङाहरू लु ल ल बाई बाई। लु बाङा हात चाहिँ मिलाएर खाउँ बाउ छोरा। ल बाङा छुना जानुभयो है। लु अब उहाँहरू चाहिँ अब यता उता उहाँहरूको सुरु के परे लिम्बुदिनतिर जानुभयो, लिम्बुदिनतिर उहाँहरू जानुभयो। अब त्यहाँ हाम्रो अस्मिता छुनाको आमा चाहिँ गत साल बित्नु भएको थियो र उहाँहरूले एक वर्ष चाहिँ अब बार्ने भन्ने कुरा भएर चाहिँ उहाँहरू बार्नु भएको थियो र अब 12 गते चाहिँ उहाँहरूको फुकाउने छ पञ्चभलतमी राखेर। म पनि जाने थिएँ तर विनोद भाइ अबसँग मैले भेट्नै पाएको छुइनँ क्या, त्यो भएर चाहिँ मैले त्यहाँ नजाने त्यो गरेँ, उहाँहरूले जाउँ भन्दै हुन्थ्यो। र अब मेरो एकदमै अब इन्टिमेटली बाङा नजिकको बाङा छुनाहरू हुनुहुन्छ, उहाँहरूकै लागि भनेर म चाहिँ विशेष ताप्लेजुङ आएको थिएँ र प्लस मन्दिर दर्शन गर्न। समय अब योचोटि म काठमाडौँहरूतिर जानुपर्ने भएकोले गर्दा चाहिँ उहाँहरूसँग यसरी राम्रोसँग त्यति जमेर गफाउनु पाइएन, छासो सुसो गफ लाग्यो। तर अब फेरि नेक्स्ट टाइम चाहिँ भेट्ने भन्ने सल्लाह गरेर चाहिँ हामी छुटेका छौँ है त। ल